गाउँमा चाहिँ हामी बस्छ।
सन्ताउन्न।
तिनजना मेरो पञ्चायत छोराछोरी।
क्लबको धरानले चाहिँ केटाकेटीलाई खेल्ने त्यो टिमहरू अलिकति 4-5 दिने चाहिँ अलिकति थोरै सम्झाउनु अलिक ढिला अलिक अप्ठ्यारो गरिरहेको छ। त्यसले चाहिँ त्यसलाई नै स्टप गरेर गरौँ 15 5 गते भनेर चाहिँ मैले हिजो के।
ठिक छ, संयम संयम।
भेट्नै पर्यो भनेर थिएँ।
अब हामी आफैले यो बजेट भन्दा पनि श्रमदानबाट गरौँ कि
यो चाहिँ यस्तो होइन, चाहिँ यस्तो छ,
खै अब
भन्ने लागेको छ हौ।
हामी पर्सि स्याहारको हो।
के के गरेर ठिक गर्नु हुने हो?
श्रमदानको त के अरे, श्रमदानबाट नगरी त होला जस्तो लागेन हौ। धरानको विकास त यति पैसा हुन्छ,
खै यो भाइ के के
अब दिने कि
शीर्षक हुन्छ, यताले र उताले फुटबल
अब यसो
अब दिने त यहाँ छ त त्यो मुद्दामा
जस्तो हुन्छ। फुटबल क्या त होइन,
अब त बिमारी भएर माथि आउनु पनि सकिनँ।
22 जनाले खेल्छ नि फुटबल बसामारी
मुद्दामा फलाना ठाउँमा
होइन, हजुर फुटबल जस्तो बजेट छ, के गर्नु।
यो हराउनु बसी हाल हाल अङ्कल।
यसो म त अलिक दबाई पनि छ,
त्यो हङकङको त्यो प्रमुख अतिथिले त्यो अनि यो
ठिक छ, मैले बुझेँ। यो ऊ चाहिँ श्रमदानबाट गर्नुपर्छ।
त्यो पनि
पनि बस्ने खाए
बरु आह्वान गर्नुहोस् तपाईँहरूको संस्थाले, म नि आउला होइन, म नि आह्वान गरिदिउँला।
हजुर
होइन, त्यो त ठिकै छ।
हुन्छ। तपाईँलाई म गरौँ न, मलाई तपाईँले गरिदिनु पर्यो
हङकङ
ठिक छ, भइहाल्छ भइहाल्छ हजुर, भइहाल्छ।
मेयर साहब, के गर्ने अब हामी त छिमेकी पनि थियौँ।
यो के प्रमुख अतिथि बस्नुपर्ने?
हजुर, यो प्रमुख लिने मान्छे हजुरबाको नाम मानबहादुर
प्रमुख अतिथि कहाँ बस्? पर्सि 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 त मेरो
होइन, यो 10 गते।
10 गतेको हो सर, 10 गतेको हो।
त ए पर्सि त मेरो त धुस्रै र फुस्रै, असिन र पसिन, साई साई र सुई सुई हो ओ भन्दै नाच्ने गीत गाउँदै काम गर्ने दिन।
म पनि त्यही हो, दिनभरि म पनि दिनभरि त्यही हो। मैले झन् केही नखाइकन फाला जस्तै उफ्रिनुपर्छ सर, के गर्ने र?
ल ल दाजु, ल ल त्यहाँ भनिदिनु भनिदिनु।
यो अनि हजुर हामीले अलिकति आर्थिक सहयोग पनि मागेको।
आर्थिक सहयोग त गर्न सकिँदैन, म त खस्रो मस्रो छु, बरु व्यक्तिगत रूपमा गर्न सकिन्छ होइन, बजेट त छैन
त्यो अब त्यही बजेट नछुटेर त म पनि धाउनु छोडिहालेँ बिमारीले, के गर्ने सर?
अब गर्नुपर्छ। त्यो सङ्घ संस्थालाई दिएको बजेटमा तपाईँले हिसाब गर्नुहुन्न, त्यहाँ जानुहुन्न कि क्या हो?
खोइ अब घर पसे बुढा भएपछि कसैले पत्याउँदैन।
होइन, जनजाति महासङ्घ के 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 भन्ने छ नि, त्यहाँ कुरा गर्नु नि तपाईँहरूले।
त्यो त कति छ र हजुर, त्यो त त्यो 50,000 जे त्यो पनि आफ्नो संस्कार संस्कृति गरेको केही
भएकै त्यति हो। बरु यो टाउको यो केस बरु थोरै छ, शीर्षक त्यति धेरै छ।
गरौँ पऱ्यो होइन।
होइन होइन, शीर्षक धेरै छ,
अब के गर्ने, अब यसो दसबन्द रगर गर्नुपर्छ।
त्यसले गर्दा हो क्या। बरु हामीले जस्तै नि यो सुम्निमा पारुहाङलाई बजेट आशा गऱ्यो भने नि
हजुर हजुर
म पनि तपाईँकै उमेरमा आइपुग्छु भन्दैन दाजु, भन्दैन है।
हो त नि, अब के गर्ने, अब गर्नु चाहिँ मन त छि, अब श्रमदान गरेर
अनि
त्यसले गर्दा हामीले श्रमदानबाट गर्दैछौँ, त्यहाँ 3 करोड 4 करोड पैसा उठिसक्यो
भए पनि मन त छि। हो
है।
त्यो हामीले प्रमुख अतिथि हजुरलाई नै सम्झेको छौँ, आउनुहुन्छ त
बजेटको चाहिँ आशा नलिनु हुँदैन, शीर्षक धेरै छ, कर्मचारी पाल्नै गाह्रो भइसकेको छ।
आउनुहुन्छ नि, अब छिमेकीमा आइएन भने भएन नि।
त्यस्तो छ, आउँछु, ठिक छ ठिक छ। ऊ हाम्रो सुदर्शनलाई भनिदिनु कि म स्याट्टै आउँछु।
हजुर
हामीले त्यही त हो, त्यसको लागि स्रोतको लागि आह्वान गरौँ होला हौ।
खै के गर्ने हो सर, म पनि अलिक सकिनँ। त्यो माथि बुद्ध यात्रा गएर त्यो भिजेपछि मलाई ज्वरो आएर 3 महिना थलो पऱ्यो नि हजुर, हस्पिटल धाउँदा धाउँदा अलिक अथप्प भएको छु अहिले चाहिँ।
अलिअलि अलिअलि गर्दै गर्नु भनेको हो।
अनि फेरि ऊ चण्डेश्वरीको अब मेन पुजारी म नगई हुँदैन भन्छन्, यता भएन उता भएन भन्छन्, के गर्ने? मभन्दा अलिकति छिपेको पनि छैन, अब सबभन्दा छिपेको पनि मै परेँ, देउताको पनि मै परेँ, के गर्ने सर?
तपाईँ भनेको हाम्रो अग्रज हो नि त दाइ, गर्नुपर्छ।
हुन्छ अब के गर्ने सर, अब मद्दत गरेर गर्नुपर्छ।
हुन्छ, त्यो उसको लागि पनि तार घेराको लागि पनि म कुरा गर्छु, तर आउँदा चाहिँ अलिक छिटो आउनुपर्छ हो, यो वर्षको अन्तिममा आउनु हुँदैन।
हजुर हजुर के गर्ने सर, म पनि एक्लै छोराछोरी सबै अब पार लागिसक्यो।
हजुरले चाहिँ अब पहिलो बाटो खोल्नको लागि नगरपालिकासँग समन्वय गर्नु भनेको छ।
ए खोलौँ ल, बाटो खोलौँ,
त्यो त समन्वय गर्नु भन्दैछ अनि त्यहाँ सुरु गर्नु लाग्नु भन्दैछ।
ठिक छ, बाटो खोलौँ, म आउँछु। अब कहिले हुन्छ एउटा समय मिलाउँ, अनि ठ्याक्कसँगले हिँडौँ। अब यहाँदेखि यति यहाँदेखि यति भन्दै त्यहाँ टोलको उसहरूसँग पनि होइन हिँडौँ।
होइन।
बाटो खोल्नलाई त्यो करिडोर बाटो खोल्नुपर्छ अरे। अनि त्यसपछि अनि सुरु गर्नु लगाउनु।
त्यही त भनेको त, पहिला त हेर्नु पर्यो, सीमाङ्कन गर्नु पर्यो, यसो के अरे बाँस सास गाडेर रिसे रसी ससी तान्दा भइगयो त, बाटो खोलेको जस्तो हुन्छ।
त्यसपछि म
त्यसमा यसो होइन खनी खोसी गर्ने हो।
त्यही त अब के कसो खै अस्ति यो मेयर साहब पनि कुरा गरेको छु भन्दै थियो उहाँको। अनि के अब गरौँ पनि खै बजेट के के चाहिन्छ भन्दै थियो त्यसमा।
गरौँ, कुरा गरौँ। के चाहिन्छ
बजेटहरू
बजेटले त अनि करिडोरको
बजेट?
करिडोर बाटो खोल्नलाई
लागि बजेट गर्नु पऱ्यो नि त।
बाटोको लागि
पहिला त हामीले सीमाङ्कन गर्नु परेन,
सीमाङ्कन त गर्नु पऱ्यो।
सीमाङ्कन गरेर तपाईँको छैन बाटो बनाउने हो नि। पहिला सीमाङ्कन गरौँ भन्ने आउँछ त्यहाँ होइन, त्यस पछाडि सीमाङ्कन गरौँ।
होइन, म बाहिर छु अहिले, म कल गर्छु आधी घन्टा बाद।
यहाँदेखि यति यहाँदेखि यति भन्दै यसो बाँसहरू खुट्टाहरू केहरू गाड्दै जाउँ, अनि त्यस पछाडि चाहिँ खनीखोसी गर्ने होला नि।
मेयर साहब
अनि उसले भनेको छ यो बाटो जस्तो यो बाटो छ क्लियर गरिदिनु, अनि म जहाँ जहाँ जे जे गर्नुपर्छ गर्छु, म गरिदिन्छु भनेको छ उसले।
त्यो क्लियर मात्रै होइन, त्यो छेउमा उयो नै राखिदिनु पऱ्यो नि उसको त।
ल मैले बुझेँ हजुर, बुझेँ, म गर्छु। कहिले हिँड्ने हो अब भन्ने?
छुट्याउनु भनेका छौँ हामीले चाहिँ, जस्तो नगरपालिकाबाट त अब के कति हुन्छ त्यो होइन, चारटै वडालाई पनि अलिअलि बजेट छुट्याउनु
यो चारटै वडालाई भनेको छ, चारटै वडालाई
कोरिडोर बनाउने हो, कोरिडोर
भनेको छौँ
कोरिडोर बाटो
बनाउनु हो।
कोरिडोरको लागि, किनभने पहिला सानो उ त गर्नु पऱ्यो नि हामीले, थालनी त गर्नु पऱ्यो नि।
अहिले सानोदेखि सुरु गर्नु पऱ्यो होला।
अब यसपालि बजेट छुट्याउने कुरामा चाहिँ त्यतिखेर वडालाई पनि भन्नुपर्छ, हामीलाई पनि भन्नुपर्छ।
हजुर हजुर,
यसपालि हामी बजेट
होइन, वडालाई नि भनेका छौँ हामीले, हजुरलाई भन्दा
भनेको छौँ हामी,
वडाले भनेको छ।
पहिला गएर वडालाई घचघच्या गरेको।
अब यस्तो छ, धेरै त्यत्रो ठुलो चाहिँ पैसा हामी गर्न सक्दैनौँ यहाँको होइन,
त्यति ठुलो होइन, सानो सानो सुरु गरौँ।
होइन, अहिले सानैदेखि सुरु गर्दै गर्ने, थालनी मात्रै गर्ने भनेको, थालनी मात्रै गर्ने।
त्यही त भनेको त। अहिले तत्काल चाहिँ यसो रसी लाउँदै
हजुर
हजुर,
गर्ने।
हजुर,
थालनी गरौँ, अनि त्यसपछि अनि वडालाई पनि भनेका छौँ हामीले, वडाले पनि छुट्याइदिनुहोस् भनेका छौँ हामीले। अनि 15 नम्बर वडा अध्यक्षले हुन्छ थालनी गरौँ भन्नुभएको छ।
ठिक छ, ठिक छ, ठिक छ, गरौँ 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 हजुर, गरौँ होइन, गरौँ।
अनि हजुरसँग पनि त्यही सल्लाह लिएर आएका, किनभने सजिलो अब उसले त अब उ नबनाइकन हामी अगाडि बढ्छ।
यहाँ स्याहार कति कति 10 फिट 20, 10 फिट भन्दै रहेछ, 20 फिट 30 फिटको भन्ने हो होइन।
हो हजुर।
त्यति नै हो।
बनाउँदा 30 फिटको बनाउँदा राम्रो, तर हुन्छ हुँदैन है त, त्यो गरौँ न।
30 फिटको त मजाले बन्छ मेयर साहब त्यहाँ बाटो।
ठिक छ, मैले बुझेँ नि, ल गरौँ।
30 फिटको
सर अनि त्यो यसो कहिले यसो हजुर आउनुहुन्छ
टाइम
होइन,
होला नि, यसो
निकाल्नु
हजुरको टाइम कहिले
सुरु गर्नु
म त अब खोइ
निकाल्नुहोस्
टाइम दिनुहोस् न एकछिन।
समय भए त आइहाल्थेँ होइन, समय नभए
होइन, टाइम फुर्सद निकाल्नुहोस् न हजुरको, यति बेलै भन्ने त हुँदैन।
एकछिन टाइम 2 घन्टाको लागि,
फुर्सद निकाल्नुभन्दा पनि त्यहाँ काम गर्ने गरी जानुपर्छ होला।
त्यही त, त्यही भन्दैछु।
2 घन्टाको लागि।
फुर्सद मात्रै त के निकाल्नु र, मैले यसो उमा हेर्दै गुगलमा हेर्दा पनि थाहा भइहाल्छ नि, त्यो गरेर
हजुर हजुर आउनुहोस् अनि हजुरले आएर त्यहाँ निर्देशन दिनुहोस् यताउता, अनि हामी पनि गर्छ, त्यहाँ अरू पनि आउँछ, सुरु
वडा अध्यक्षलाई पनि हामी सबैलाई उ गर्छौँ, अनि गएर
हो हो हो।
गरौँला न। हजुर
यो विषयमा एकचोटि हाम्रो माथि योजनामा किरणजीसँग सल्लाह गर्नु न कहिले हुन्छ है।
मिटिङ गर।
किरणलाई ए हुन्छ।
है है त,
हस् त, त्यसैको लागि हजुरसँग यसो सानो भेट।
बिहानतिर गर्नु, बिहानतिर गर्नु, किरणजीले भन्नुहुन्छ म आइहाल्छु है
बिहान
ए यो फुटेको नि हिजो
त। ल
ए यो देखाउन सरलाई
यो एउटा यो पोल अस्ति
ए त्यहाँ पोल फुटेको रहेछ त्यहाँ, यो तल बजारबाट
गएर देखाउनु।
पड्केको तल।
यो पहिला सर एकचोटि त हजुर जाँदा पनि हेर्नुभएको थियो, नम्बरहरू दिनुभएको थियो नि प्राधिकरण त्यो त हिजोदेखि फुटेको पानी।
अहिले त बाटो नयाँ बाटो निकाल्दैछ, टाढो बाटो
ए तल प्राधिकरणलाई भन्नुभयो।
हजुर,
प्राधिकरण दिइसकेको छ।
फोन गरेको त्यो
त्यो पोल कसको हो?
मेयर
यो बाटोमा छ सर, मेरो घरको अगाडि बाटोमा।
साहब, हाम्रो तल एउटा पोल 3 ठाउँ क्र्याक भइरहेछ। हामीले निवेदन लेखेर टिएलओबाट देखाएको छौँ, केही पनि सुनवाई गर्दैन उसले। कुन दिन त्यो उसैले विद्युत प्राधिकरणले 3 ठाउँ क्र्याक भएको छ।
त्यो पोल त कसले लाउनु पर्ने, हामीले कि नगरपालिका उसले, प्राधिकरणले?
त्यो दुर्घटना भयो भने विद्युत प्राधिकरण जवाफदेही हुन्छ है। 3 ठाउँ ठ्याक्कै क्र्याक भएछ पोल।
यिनीहरूलाई भनेको
मेरो घर अगाडि नै ऊ भएर अनि बल्ल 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 उकालो उकालो आउँदा
त्यसले भन्छ हामी के अरे जिम्मेवारी हुन्छौँ भन्छ, हामी भन्छ उनीहरू जिम्मेवार हुन्छ।
होइन, ऊ जिम्मेवार हुनुपर्छ नि।
बिजुलीको बिजुली त उनीहरूको हो।
विद्युत प्राधिकरण जिम्मेवार हुन्छ।
ए प्रदीपजी, त्यो तल कहाँ अरे तपाईँको, कहाँ अरे तपाईँको?
धौलागिरी मार्ग
धौलागिरीमा
धौलागिरी मार्ग धरान 15मा त्यो बिजुलीको पुलहरू 33 केबी खै के जति केबीको त्यो पोलको त्यो तल बेसहरू फुटेको रहेछ हौ।
33 किबी हिजो 2 बजेतिर।
अहिले ठाडो नयाँ बाटोमा
खोइ त्यहाँ त अहिले भर्खर आएर आएको होला। यहाँ अहिले भर्खर तपाईँ विद्युत प्राधिकरण जानुभएको थियो अहिले?
अहिले त गएको, अस्ति गएको थियो।
अहिले गएको छ। विद्युत प्राधिकरणले निवेदन दिएको छ, हामीले टिएलओबाटै दिएको छ,
ए छैन, ऊ निवेदन आइसकेको छ अरे हौ।
टिएलओबाटै दिएको छ निवेदन
आएको छ अरे। त्यो धौलागिरी मार्गमा गएर उ गरौँ न, के गर्नुपर्ने। ल ल अलि छिटो गरौँ न, ल काम चाहिँ अलि छिटो गरौँ है, त्यो त्यस्तो कुराहरूमा चाहिँ।
19 गते।
ल
त्यो त मान्छे आएर
अनि मेयर साहब अस्ति त्यो एउटा त्यो मासतिर त्यो
ल मैले नम्बर दिएँ, यहाँहरूले आफै कल गर्नु न। ल
होइन खानेपानीको लागि त्यो मास्तिरपट्टि जुन पाइप राखेको चाहिँ भनेर आएको थियो, त्यो त आजसम्म खानेपानीबाट अनि आएको छैन मेयर
खानेपानी त ऊ पर ल्याउँदैछु।
15 नम्बर त रोइरहेछ पानी अहिले।
साहब।
15 नम्बर त पुरै रोयो
खानेपानी
पानी पानी
होइन।
खानेपानीको नि,
हुन्छ।
15 नम्बरमा त बिलो भयो नि हाम्रो त, पानी नै छैन।
खानेपानीको अब तपाईँहरूलाई भनिहालौँ, 125को पम्प सबै बिग्रियो, बनाउनु पठाएछौँ है।
आउँदैछ, आज एउटा आउँदैछ, लगाउँदैछौँ, अरू चल्दैछ। अब के पहिलाको अब त्यो योजनै खत्तम योजना, अनि के गर्ने?
यहाँ त्यो एक हप्ता त्यहाँ के भयो के भयो
मेयर साहब, अब एउटा कुरो मैले जानकारी गराएँ, जुन उँधो त्यो पानी नि मेयर साहब एकछिन म भन्छु, पानी नि कस्तो छ भन्नुहुन्छ भने बेलुका पानी खोलो, अनि बेलुका खोलेपछि त्यो पानी भोलिपल्ट 12 बजेसम्म पनि मार्दैन भीमको पालामा।
खडेरी छ,
कोही टोलमा चाहिँ मार्दैन,
भीमको पालामा मैले अस्ति लक्ष्मीलाई भने मलाई मात्रै कराउनुहुन्छ भन्छ लक्ष्मीले। अनि त्यो चाहिँ त्यो बिहानको पानी जुन 12 बजे 6सम्म छोड्ने पानी अर्कोतिर दिँदा त हुन्छ नि, त्यो अलिकति खाने के अरे पानी वितरण गर्नेको पनि लापरवाही देखिन्छ है मेयर साहब, एकदमै।
धेरै लापरवाही छ,
मैले
छ नि,
धेरै
लक्ष्मीलाई अनि भीमले फोनै उठाउँदैन।
अल्छी गर्ने, लापरवाही गर्ने।
भीम भण्डारी।
होइन भीम भनेको अर्को छ, कुन हो को हो थाहा छैन भीम भनेको।
ए भीमबाट हाम्रोतिर चाहिँ भीम
थुप्रो छ कर्मचारी, थुप्रो छ।
त्यो तल पुग्ने को छ केटाहरू?
भण्डारी थियो,
हाम्रो लक्ष्मी हो, लक्ष्मीले चाहिँ राम्रो गरेको छ, भीमले खालि त्यसो गर्छ।
ल
यो भीमबाट भीम।
थुप्रो छ। ल यो लानुहोस्, विद्युत प्राधिकरणमा अहिले तुरन्त फोन गर्नु ल, त्यो अघिको लागि। अब सबै समस्या एकै दिनमा अहिले नै समाधान हुँदैन है त।
होइन त्यो पानीको चाहिँ वितरण त्यस्तो छ है मेयर साहब, अलि गर्नु छ हजुर।
ल ल हस् हस्, म अहिले भनिहाल्छु, हस् भनिहाल्छु है।
हस् त।
मैले खबर पाएको।